देशका १ सय २४ स्थानीय तहमा सूचना प्रविधि केन्द्र स्थापना हुने भएको छ। नेपाल दूरसञ्चार प्राधिकरणले ग्रामीण दूरसञ्चार कोषको रकम प्रयोग गरी उक्त कार्यक्रम ल्याउने भएको हो। प्राधिकरणले केन्द्र स्थापना सम्बन्धी बनाएको कार्यविधि अनुसार १ सय २४वटा स्थानीय तह छनौटमा परेका छन्। सूचना प्रविधिको पहुँच नपुगेका स्थानीय तहमा आधारभूत सूचना प्रविधि सेवा सञ्चालन गर्न यो कार्यक्रम ल्याइएको हो। छनौटमा परेका स्थानीय तहहरूमा सुविधा सम्पन्न सूचना प्रविधि केन्द्र स्थापना हुनेछ। सूचना प्रविधि केन्द्रमा प्राधिकरणले एउटा ल्यापटप, डेस्कटप कम्प्युटर ३वटा, photocopy printer, scanner, projector, sound system, backup, wireless sounder, cable जस्ता सामग्री जडान गरिदिनेछ। लोकसेवा आयोगले कर्मचारी भर्ना खुलाएको विज्ञापनलाई लिएर सत्तारूढ सांसदले नै विरोध जनाएका छन्। संविधानको मूल भावना विपरीत आयोगले निकालेको विज्ञापनले मुलुकलाई द्वन्द्वतर्फ लैजाने जनाउँदै सत्तारूढ सांसदले नै विज्ञापनको विरोध जनाएका हुन्। राज्य व्यवस्था समितिको बैठकमा नेकपा र समाजवादी पार्टीका सांसदले नै आयोगको विज्ञापनको विरोध गरेका थिए। बैठकमा समाजवादी पार्टीका सांसद रामसायक यादवले स्थानीय तहको आफ्नो अधिकार क्षेत्रभित्र पर्ने विषयमा समेत विज्ञापन गरेकाले सच्याउन आग्रह गर्नुभयो। सरकारले विज्ञापन नसच्याए मुलुकमा ठूलो द्वन्द्व निम्तनेतर्फ सरकारलाई सचेत गराउनु भएको थियो। यता नेपाल कम्युनिस्ट पार्टी नेकपाकी सांसद पम्फा भूषालले मुलुकमा थप आर्थिक बोझ हुने गरी लोकसेवा आयोगले कर्मचारीको नियुक्तिका लागि विज्ञापन खुला गरेकोमा आपत्ति जनाउनुभयो। गरिब जनताले तिरेको करबाट कर्मचारी र जनप्रतिनिधिलाई सेवा सुविधा थप गर्ने काम गर्नु अपराध सरह भएकाले कर्मचारीहरूको सेवा सुविधा बढाउने काम सरकारले गर्न हुने उहाँको तर्क थियो।
एउटा ठूलो द्वन्द्व निम्त्याउने लक्षण देखा परेको छ। आधै विद्यार्थी लगायत यो जुन समुदायलाई यो जुन अधिकारबाट यो जुन वञ्चित गर्ने र यो जुन लोकसेवा आयोगले जुन कानुन मिचेर विज्ञापन गर्ने काम भएको छ, ठाउँ ठाउँमा आन्दोलित भएका छन्। त्यसैले यो कुरालाई तुरन्त हामीले समाधान गरेनौँ भने यो मुलुकभरि नै व्यापक रूप लिन्छ र यसले एउटा ठूलो द्वन्द्वतर्फ मुलुकलाई लाने गर्दछ।
अलिकति चाहिँ अनुत्पादक कर्मचारीहरू नभए पनि काम चल्ने कर्मचारी राख्ने हाम्रो एउटा बडो राम्रो ऊ छैन र राज्यको पनि खर्च बढी सबै तलमा हुने सुविधामा अनि काम पनि नआउने एउटा भइरहेछ। मैले बार बार एकदम उठाएको छु कि मैले एकदम चुस्त दुरुस्त तर सुविधा दिएर राखौँ। रोजगार सरकारी जागिर खुवाएर नागरिकलाई रोजगार सिर्जना गर्न सकिन्न। रोजगारका हिसाबले चाहिँ बेरोजगारीको अन्त गर्न चाहिँ हामीले आर्थिक उत्पादनका व्यावसायिक अन्य क्षेत्रहरूको खोजी गर्नुपर्छ। राज्यमा सेवा गर्ने ढङ्गले सेवा प्रवाह गर्ने हिसाबले न्यून कर्मचारी गर्नुपर्छ।
लोकसेवा आयोगले केही दिन अघि प्रदेश र स्थानीय तहमा समेत कर्मचारी नियुक्त गर्ने गरी विज्ञापन खुल्ला गरेको थियो। उक्त विज्ञापन संविधान र कानून विपरीत आएको दावी गरिएको छ।